नमस्कार। पैसा र पहुँचले होइन, कुनै पनि व्यक्तिको व्यक्तित्व उसको प्रवृत्ति अनि बोलीचालीबाट आफै प्रष्ट हुन्छ। हुन त यहाँ पैसा, सम्बन्ध, पहुँचलाई नै सबथोक ठान्ने र मान्नेहरूको जमात बढिरहेको छ। हो, आज हामी हाम्रा नेताहरूको देश र जनताको सेवाको मन्त्र जपेर कति लोभी पापी भइरहेका छन् भन्ने तथ्य सत्य खिलाउँदैछौँ। पछिल्लो समय नेपाली राजनीति एकल नेतृत्वबाट सामूहिक नेतृत्व प्रणालीतर्फ उन्मुख भइरहेको छ। अर्थात् धेरै अध्यक्ष भएको एउटा पार्टी बनाउने संस्कार राजनीतिक वृत्तमा झाँगिएको छ। पछिल्लो समय राष्ट्रिय जनता पार्टीले 6 जना अध्यक्षबाट सुरु गरेको यो प्रयोग नेकपा हुँदै समाजवादी पार्टीसम्म पुग्यो। पद र स्वार्थको हानाथाप बुधबार पार्टी एकीकरण घोषणा गर्ने राप्रपामा समेत उस्तै। नेतृत्वका लागि हानाथाप गर्ने, फुट र जुटको लामो इतिहास रच्ने उही राप्रपा बलियो अनि दरिलो वैकल्पिक शक्ति अरे। 3 वर्षअघि 6वटा मधेस केन्द्रित दलहरू मिलेर राष्ट्रिय जनता पार्टी राजपा नेपाल गठन हुँदा अध्यक्षका लागि भएको स्वार्थको दौडबाट सच्चिनुपर्ने राजनीतिज्ञ आफै स्वार्थको दौडमा अघि बढ्दा देश र जनताको चिन्ता कम हुन थालेको छ। अध्यक्षमा एक अर्कालाई विश्वास गर्न नसक्ने, पद र अवसरका लागि मरिहत्ते गर्ने, पार्टीमा समेत गुट गुटभित्र पनि स्वार्थ समूह चलाउनेहरू नै प्रधानमन्त्री अनि मन्त्री बन्नुपर्ने, पद नभई नहुने, आफू भए ठिक, आफूले रोजेको खोजेको अवसर अनि मौका पाए मात्र ठिक, यस्तो लोभी पापी संस्कारले राजनीति मात्रै बिग्रिएको छैन, देश र जनताको भविष्य बिग्रिएको छ। बहुअध्यक्षात्मक प्रणाली इमान्दार प्रयास भएमा ठिकै पनि होला, तर यहाँ एकले अर्कालाई नेता मान्न नसक्ने, नेता हुन लायक व्यक्तित्व नहुँदा स्वार्थी समूहको स्वार्थ लुट्ने अखडा जस्तै बनिरहेको छ हाम्रो देश। नेताको अभाव होइन, नियत र प्रवृत्ति फोहोरी भयो। देश र जनताको नाम भजाएर कमाउने रमाउने नजिकका नातागोतालाई पद थमाउने स्वार्थी राजनीतिक खेल अब बन्द हुनुपर्छ। उमेरमा जेलनेल भोगेको, दुःख पाएको ब्याज वा बोनस भन्दै वयोवृद्ध अवस्थामा समेत स्वार्थ नछाड्ने नेता महोदय सन्यासी लिएर एकपटक युवा जोश सागरलाई मौका दिने हो कि? आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी भन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
यो 7:50 बजे एक्ज्याक्ट विस्फोट भएको हो। हजुर। अब सदा चाहिँ हामी आफ्नो काममा थियौँ, बसिरहेका थियौँ, एकदम ठुलो आवाज आयो।
एक किसिमले कायरपूर्ण ढङ्गका घटनाहरू घटाउने समूहहरू चाहिँ सक्रिय छन्, तिनीहरूले लुकीछिपी झुकियाएको छ, तर हामी अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउँछौँ।
सुरक्षाकर्मीहरूको एउटा उच्च सतर्कता रहँदा रहँदै पनि जुन ढङ्गले यो घटना घटेको छ र यो घटना चाहिँ एउटा खेद योग्य घटना हो।
3वटा सिमेन्ट र एउटा डन्डीलाई हामीले कारवाही गरेका छौँ। कन्ट्रोल चाहिँ प्रोडक्सनको समयमा गर्न नसकेकै कारणले गर्दा क्वालिटीले मिट गर्न सकेन, हामीले इजाजतै रद्द गरिदिएका छौँ।
तर आज मात्र होइन, सधैँ यस्तै ढिलो आउनुहुन्छ?
त्यस्तो छैन, त्यस्तो छैन, आज संयोग हो।
आज संयोग मात्र हो सर?
संयोग हो।
अस्ति कपडा धोएर सुकाएका थिए, अनि त्यो चाहिँ आइरन गर्न लगेको थियो, त्यो चाहिँ प्रेस नभएको कारणले मात्र सर, आजको दिन मात्र त्यस्तो।
गिरिजाप्रसाद पराजुलीले आमालाई हस्पिटलमा राखेको छ, मलाई फोन गर्नुभएको थियो, उहाँले हस्पिटलमा हुनुहुन्छ, उहाँ बिहान फोन गर्नुभएको थियो, फोनबाट गराउनु भएको उहाँले।
गाडी चलाउँदाखेरि यो रोडमा अति नै अप्ठ्यारो हुन्छ। अब यहाँ हिलो खाल्टाखुल्टीहरू धेरै छन् यहाँ।
जनताहरूलाई साह्रै समस्या हुन्छ, सामान ढुवानी गर्न पनि गाडीको नै आवश्यकता पर्छ र अब 8-10 जीपहरू चल्छन् हाम्रो यो सडकमा। पानी पऱ्यो भने 3-4 दिनसम्म यहीँ बस्छन् यिनीहरू।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी प्रहरीको उच्च सुरक्षा निगरानीका बीच पूर्वमन्त्रीको घरमा भएको बम विस्फोटले बढाएको आतंकबारेको रिपोर्ट, विकास निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने सिमेन्ट र रडको गुणस्तरमा उठ्ने सधैँको प्रश्नबारेको सामग्री, इटहरी स्थित यातायात व्यवस्था कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन र बैतडीमा सडक जीर्ण हुँदा चालक र व्यवसायीले पाएको शास्तिबारेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ।
बुधबार बिहान भक्तपुरको लोकन्थलीमा बम विस्फोट भयो। त्यो पनि सेक्युरिटी प्रेस खरिद प्रकरणसँग जोडिएको 70 करोड कमिसन काण्डमा मुछिएसँगै राजीनामा दिएका पूर्व सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले भर्खरै बनाएको घरमा उच्च सुरक्षा निगरानी र गस्ती बढाइएको क्षेत्रमा भएको यो विस्फोटबाट सामान्य भौतिक क्षति मात्रै भए पनि सुरक्षा संयन्त्रमा चुनौती र नागरिक स्तरमा त्रासदी भने बढाएको छ। हेरौँ यो रिपोर्ट।
बुधबार बिहान 7:50 जाँदा भक्तपुरको लोकन्थली क्षेत्रमा ठूलो आवाजसहित विस्फोट भयो। विस्फोटमा मानवीय क्षति नभए पनि पूर्व मन्त्री गोकुल बास्कोटाको निवास सहितका केही घरमा सामान्य क्षति पुगेको यो स्थलगत वास्तविकता हेर्नुहोस्।
अरू
4.5 तलाको ढोका गएको छ, बत्तीको भित्रको 4.5 तलादेखि घरको बत्ती सबै गयो होइन, यो वाल गयो, भित्रको झ्यालहरूको पल्लाहरू उड्यो, झ्यालको पल्ला त्यहाँ गयो होइन, त्यहाँको झरेर गएको छ।
हजुर हजुर, वाल पनि गयो।
भित्र कोठा एउटा चाहिँ टिभी खत्तम भयो, माथि 4.5 तलाको बत्ती एउटा घर
कति बजीतिर हो यो ठ्याक्कै?
7:30 बजीतिर होला।
7:30 बजीतिर। तपाईँ घरमै हुनुहुन्थ्यो?
हजुर, घरमै थियो।
घरमै हुनुहुन्थ्यो?
मेरो भर्याङको झ्याल फुटेर झरेको छ 3 तला माथिको।
3 तला माथि। अरू भित्री भित्र
अरू देखिएको भित्रको चाहिँ देखिनँ, म सरासरी आइहालेँ, म त मुटु समाएर तल बसेँ थचक्क। अनि पछि त्यो आवाज शान्त भएपछि अनि कुदेर छतमा हेर्न गएँ, अन्त कहीँ हेरिनँ, त झर्ल्याम्म सिसा फुटेको आवाज आयो। तल आएको थिएँ, तल आउँदाखेरि भर्याङको छेउबाट उत्तरपट्टि सिसा झर्या देखेँ, कुदेर अनि यही घटनास्थलमै यसो छेउमा आएर हेरेँ, के हो भन्दा यहाँ छिमेकीको पनि त्यो देखेँ।
हजुर, कति बजीतिर तपाईँले यो?
यो 7:50 बजे एक्ज्याक्ट विस्फोट भएको हो।
हजुर।
अब सदा चाहिँ हामी आफ्नो काममा थियौँ, बसिरहेको थियौँ, एकदम ठुलो आवाज आयो। अब त्यो भएर त्यही आवाजको कारणले सिसाहरू फुट्यो।
अब यो घटना चाहिँ आज करिब 7:45 बजेतिर यो घटेको भन्ने कुराको सूचना हामीलाई प्राप्त भयो। त्यो प्राप्त भइसकेपछि हाम्रो टोली अब यहीँ नजिकै थियो, यही एरियालाई नै हामीले कभर गरेर बसिरहेका थियौँ। त्यो बसिरहेको अवस्थामा चाहिँ अनि उनीहरूको सूचना अनुसार यसमा चाहिँ विस्फोटक पदार्थ प्रयोग गरेर जुन निर्माणाधीन हाम्रो पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाज्यू हुनुहुन्छ, उहाँको घरको पूर्वपट्टिको वालभित्र राखेर विस्फोटन गराइएको भन्ने कुरा आयो। अनि त्यसपछि घटनास्थल अहिले यहाँहरूले हेरिहाल्नुभयो। घटनास्थलमा चाहिँ निर्माणाधीन घरको वाल फुटेको छ, भत्केको छ र त्यसपछि केही झ्यालको सिसाहरू पनि फुटेको छ। त्यस्तै वरिपरि रहेका घरको झ्यालको सिसाहरू फुटेको छ र अनि एउटा भ्यान छ जुन भ्यानमा क्षति पुगेको छ। विस्फोटन भएको ठाउँको नजिकै भएको कारणले गर्दाखेरि त्यो भ्यानको बडीमा र अनि त्यसको सिसाहरू फुटेको अवस्था छ।
अकस्मातको यो विस्फोटले भक्तपुर क्षेत्रमा त्रास मात्रै बढाएन, सेक्युरिटी प्रेस खरिद प्रकरणसँग जोडिएको 70 करोड कमिसन काण्डमा मुछिएसँगै राजीनामा दिएका पूर्व सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटामाथि सुरक्षा चुनौती बढेको भन्ने गोप्य सूचनाले पुष्टि पाएको छ। उच्च सुरक्षा निगरानी रहेको क्षेत्रमा अझ नेपाल प्रहरीले पेट्रोलिङ गस्ती गरेको केही समयपछि भएको यो विस्फोटले सुरक्षा संयन्त्रलाई समेत चुनौती दिएको छ। प्रहरीले विस्फोटमा संलग्नताको आशंका सहित नेपाल कम्युनिस्ट पार्टी विप्लवका एक कार्यकर्ता पक्राउ गरिरहँदा संलग्नता पुष्टि हुने गरी नेपाल कम्युनिस्ट पार्टीका नाममा जारी भएको यो पर्चा पनि एकपटक हेर्नुहोस्। सामान्यतया कुनै पनि मन्त्रीले पदबाट राजीनामा दिएपछि उनको सुरक्षामा खटाइएका सुरक्षाकर्मीहरू क्रमशः फिर्ता गर्ने परिपाटी भए पनि नेपाल प्रहरीका केही सुरक्षाकर्मीहरू पूर्व मन्त्री बास्कोटासँगै राखिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित निजी निवासमा बस्दै आएका बास्कोटा लक्षित आक्रमण हुन सक्ने सूचना प्राप्त भएसँगै प्रहरी प्रधान कार्यालयको सुरक्षा सेवा निर्देशनालय मार्फत नै उनलाई सुरक्षा निगरानीमा राखिएको थियो। बास्कोटाको लोकन्थली स्थित निवासका लागि प्रहरी हवलदारको नेतृत्वमा करिब 3 जना प्रहरी टोली परिचालन गरिएको र नियमित गस्ती जारी रहेकै समयमा भएको विस्फोटले सुरक्षा कमजोरी आफै प्रस्ट्याएको छ। अनियमितता गर्ने छुट कसैलाई हुनु हुँदैन, चाहे कर्मचारी, मन्त्री हुन् वा नेता अनि सामान्य नागरिक नै किन नहुन्। तर हिंसाको बाटोबाट निकास खोज्ने परिपाटीलाई कदापि उचित मान्न सकिँदैन। लोकन्थली विस्फोट घटनामा संलग्न माथिको पहिचान र कारबाहीसँगै सुरक्षा कमजोरी सच्याउनेतर्फ नेपाल प्रहरी स्वयं पनि जिम्मेवार बन्नुपर्छ। घटनास्थललाई नियन्त्रणमा लिएर अनुसन्धानलाई तीव्रता दिएको दावी गर्ने प्रहरीले बाँकी चुनौतीको सामना कसरी गर्दैछ त?
होइन, अब एक किसिमले कायरपूर्ण ढङ्गका घटनाहरू घटाउने समूहहरू चाहिँ सक्रिय छन्, तिनीहरूले लुकीछिपी झुकियाएको छ। तर हामी अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउँछौँ।
के आशंका गरेको छ जस्तै अब कुन समूहले के?
अब अहिले मोटामोटी तपाईँको जुन समूह प्रतिबन्धित छ त्यही समूह नै हामी शङ्का घेरामा छौँ। पहिले अनुसन्धान प्रारम्भ त्यहीँबाट गर्छौँ।
जस्तै अब यहाँनिर अब करिब एक हप्तादेखिबाट सुरक्षा सुरक्षाकर्मी खटिरहनु भएको छ होइन, यहाँलाई अलिकति यो घटना घट्न सक्ने भन्ने आशंकामा जुन कुराहरू यहाँ आइरहेको थियो, अघि पनि भनिरहनु भएको थियो, के हो खास चाहिँ के हो चाहिँ?
होइन, अनुसन्धान हामीले अनुसन्धान प्रक्रियामा सबै कुरा बुझ्छौँ। यहाँ सुरक्षाकर्मीहरू खटिने राखेको थियो, सुरक्षाकर्मी खट्दा खट्दै पनि अब उनीहरूको आँखा छलिएको छ होइन, कहाँ ल्याप्सेस भएको छ त्यो कुराहरू हामी पत्ता लगाउँछौँ।
महानगरीय प्रहरी परिसर भक्तपुरले सुरक्षा सतर्कता अपनाउँदा अपनाउँदै भएको घटनाले सिङ्गो भक्तपुर क्षेत्रलाई नै त्रसित बनाएको छ। राजनीतिक वृत्तमा समेत चर्चा पाएको लोकन्तली विस्फोटलाई कतिपयले आतंककारी हमला भन्दै गर्दा कतिपयले भने विप्लव समूह प्रतिबन्धको एक वर्ष प्रतिशोधका रूपमा अर्थ्याएका छन्।
त्यस्तो त खासै त्यस्तो त केही फिल भएन, बुढामा पड्केको आवाज आयो होइन। म चाहिँ यहीँ थिएँ, दारी काट्न निक्लेको मान्छे, म पनि भाग्नु पऱ्यो आवाज सुनेर। खोइ म पनि त्यसमा चाहिँ अलिकति के सरप्राइज के भएँ भने तपाईँको 24 आवर्स नै सेक्युरिटी थियो यहाँ होइन। हामी हिँड्ने बाटो पनि यही हो, जतिखेर पनि पुलिस प्रशासनहरू यहीँ हुन्थ्यो। आज बिहान चाहिँ किन भएन, कसरी यो घटना घट्यो, म आफै अचम्म छु क्या यो चाहिँ। किनभने प्रहरी प्रशासन त यहाँ जतिखेर पनि हुन्थ्यो नि त, 24 आवर्स एभाइलेबल भएको ठाउँमा आज बिहान चाहिँ किन भएन भन्ने कुरा चाहिँ मलाई पनि अचम्म लाग्यो।
अब यो नेकपाको नेता भएको कारणले भन्ने अर्थमा भन्दा पनि विशेष गरेर मुलुकमा एउटा हिंसा र अराजकताको स्थिति सिर्जना गर्ने र वर्तमान सिस्टम, वर्तमान पद्धति, वर्तमान सरकार र वर्तमान व्यवस्थाकै विरुद्ध एउटा नियोजित ढङ्गले लागेका कतिपय शक्तिहरूले चाहिँ एउटा आतङ्क सिर्जना गर्ने र यो आतङ्कको बलमा चाहिँ अपराधिक र अराजक गतिविधि बढाउने, अब अवैध ढङ्गले उठाइरहेका चन्दाका मूल्य बढाउने लगायतको यो स्थितिबाट यस्ता घटनाहरू घटाएको हुनसक्छ र सुरक्षाकर्मीहरूको एउटा उच्च सतर्कता रहँदा रहँदै पनि जुन ढङ्गले यो घटना घटेको छ र यो घटना चाहिँ एउटा खेदयोग्य घटना।
हुन त बास्कोटाको लोकन्तली स्थित निवासमा भएको विस्फोटको जिम्मा प्रतिबन्धित विप्लव समूहले लिँदै भ्रष्टाचारी विरुद्धको कारबाही जारी रहने संकेत गरेको छ। भक्तपुरको लोकन्तलीमा 3.75 आना जग्गामा बनेको पूर्व मन्त्री बास्कोटाको नवनिर्मित घर मात्रै होइन, भ्रष्टाचार तथा अनियमितताका घटनामा मुछिएका हाई प्रोफाइल व्यक्तिका सम्पत्तिमा विप्लव समूहले विस्फोट गर्दै आएको छ। यसअघि विप्लव समूहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्कीदेखि पछिल्लो समय ललिता निवास प्रकरणमा मुछिएका शोभाकान्त ढकालको घरसम्ममा विस्फोट गराएको थियो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा एक बिचौलियासँगको अडियो संवाद बाहिर आएपछि बास्कोटाले फागुन 8 गते मन्त्रीबाट राजीनामा दिए पनि विप्लव समूहले भ्रष्टाचारीमाथि भौतिक कारबाही गर्ने चेतावनी दिँदै आएको थियो। विप्लव समूहको गतिविधिमा सरकारले प्रतिबन्ध लगाएको एक वर्ष पुरा भइरहँदा भएको यो विस्फोटले नेता कार्यकर्तामाथिको धरपकडलाई मात्रै जारी राखेर जनमानसमा आतंक बढाउने कि राजनीतिक निकास खोज्ने भन्ने गम्भीर प्रश्न पनि उब्जाइदिएको छ।
भ्रष्टाचार वा अनियमितताको आरोपमाथि निष्पक्ष छानबिन हुनुपर्छ। तथ्य र प्रमाणले प्रमाणित गरे जतिसुकै शक्तिशाली भए पनि कारबाहीको दायरामा आउनै पर्छ। तर यसो भन्दैमा बम विस्फोट, तोडफोड, आगजनीका घटना जो कसैले घटाएको भए पनि माफीयोग्य हुँदैनन्। हत्या हिंसाको संस्कार घटाउन अनि हटाउन विभिन्न फरक मत र विचारको राजनीतिक निकास खोज्नेतर्फ सरकार र राजनीतिक नेतृत्वले बेलैमा चासो दिउन्। अब दोस्रो विषयको कुरा गरौँ। आम नागरिकको एउटा सपना देशको राम्रो सहरमा एउटा पक्की घर होस् भन्ने, तर पछिल्लो समय कमसल सिमेन्ट र रड उत्पादनको अस्वस्थ प्रतिस्पर्धाले कतिपय पक्की निर्माणमै जोखिम बढाउने गरेको पाइएको छ। प्रतिष्ठित सिमेन्ट र रड उद्योगले नै गुणस्तरमाथि खेलबाड गरिरहेको तथ्यबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ।
धेरै नेपालीको एउटा सपना, आफ्नै कम्तीमा एउटा घर, त्यो पनि सकेसम्म सहर बजारमै। सहरमा घर भन्ने बित्तिकै जोडिन्छन् इट्टा, सिमेन्ट र फलामे छड जस्ता निर्माण सामग्री। यस्ता आधुनिक घर बनाउन सामान्य आर्थिक अवस्था भएको एउटा परिवारले जीवनभरको कमाई लगानी गर्नुपर्छ र गरिरहेको पनि छ। तपाई हाम्रो जीवनभरको लगानीबाट निर्माण गरिएको यस्तो घर नै कमजोर बन्यो भने के होला? तपाईको लगानी त डुब्छ नै, यस्ता संरचनाले जोखिम पनि बढाइरहेका हुन्छन्। हो, आज हामी तपाईलाई घर भनौँ वा भौतिक पूर्वाधार निर्माणको मेरुदण्ड मानिने सिमेन्ट र रडको वास्तविकता देखाउन र बुझाउन खोजिरहेका छौँ। के तपाई Shalimar, Reliance Supertech, MJP cement, Vishal, Himalaya cement र अशोक स्टिलको प्रयोग गरेर घर बनाउँदै हुनुहुन्छ? होसियार रहनुहोला। नेपाल गुणस्तर तथा नापतोल विभागको पछिल्लो गुणस्तर जाँचमा यी उद्योगको उत्पादन गुणस्तरहीन पाइएको छ। यसरी ठूला र प्रतिष्ठित, अझै भनौँ आफूलाई उपभोक्तामाझ ब्रान्डिङ गरेका उद्योग र ती उद्योगबाटै उत्पादित सामग्री गुणस्तरहीन पाइएपछि उपभोक्ता सचेत हुनुपर्ने अवस्था आएको छ। सिमेन्ट, रड लगायतका नेपाल गुणस्तर चिन्ह प्राप्त वस्तुको गुणस्तर जाँचलाई तीव्रता दिएको विभागले गत मङ्गलबार मात्रै पनि Nepal Shalimar cement, Reliance Supertech cement गुणस्तरहीन पाइएको भन्दै इजाजत स्थगन गरेको छ। यस्तै गुणस्तरहीन पाइएपछि अशोक स्टिलको इजाजत पत्र रद्द गरिएको छ भने एमजेपी सिमेन्ट उद्योगमाथि प्रष्टीकरण सोधेर सचेत गराइएको छ।
यो आर्थिक वर्षको हामीले मात्रै अभिलेख हेऱ्यौँ भने यहाँसम्म आइपुग्दाखेरिमा लगभग 10वटा भन्दा बढी उद्योगहरूको हामीले नेपाल गुणस्तर इजाजत स्थगन र रद्द गरेको अवस्था छ। र यो पछिल्लो पटक हामीले सुरुकै अवस्थादेखि हेऱ्यौँ भने बजारमा कडा प्रतिस्पर्धा भएको अवस्था छ। अब विगतको तुलनामा इम्प्रुभमेन्टहरू, उद्योगहरूको क्वालिटीप्रति कमिटमेन्टहरू पनि बढेको छ, तर पनि कतिपय अवस्थामा केही कमजोरीहरू पनि हामीले पाएका छौँ। र हिजो भएको चाहिँ 3वटा सिमेन्ट र एउटा डन्डीलाई हामीले कारवाही गरेका छौँ। डन्डीको चाहिँ 12 mm को डन्डीमा चाहिँ एकदमै त्यो उहाँहरूको चाहिँ त्यो गुणस्तर घटाउने भन्दा पनि उहाँहरूको कम्पिटेन्सी, उहाँहरूको चाहिँ पर्याप्त रूपमा चाहिँ उहाँहरूले क्वालिटी कन्ट्रोल चाहिँ प्रोडक्सनको समयमा गर्न नसकेकै कारणले गर्दा क्वालिटी त्यसले मिट गर्न सकेन, हामीले इजाजतै रद्द गरिदिएका छौँ।
यति मात्रै होइन, गत पुस 22 गते मात्रै पनि विभागले रूपन्देहीको विशाल सिमेन्ट प्रणालीको पिपिसी, पर्साको इन्टरनेसनल सिमेन्ट प्रणालीको पिपिसी, बाराको आरएमसी सिमेन्ट प्रणालीको ओपिसी र झापा स्थित हिमालय सिमेन्ट प्रणालीको पिपिसीको उत्पादनमा कैफियत भेटिएको भन्दै कारबाही गरेको विभागले अहिले पनि नमुना सङ्कलन र गुणस्तर जाँच तथा कारबाहीलाई तीव्रता दिइरहेको छ।
भने अगाडि पनि 3-4वटा डन्डीहरूलाई हामीले कारवाही गरेका थियौँ। अहिले हामीले सबै उद्योगको डन्डीहरू मार्केटबाट हामी तत्काल उठाउन भनेका छौँ, किनभने सबै कम्पनीका डन्डीहरू, किनभने उहाँहरूको चाहिँ यो यहाँले चाहिँ के कुरा चाहिँ बुझ्नुपर्छ भने कुनै पनि उत्पादनको 365 दिनको सबै उत्पादनहरूको क्वालिटीको इस्यु हुँदैन। कम्प्लायन्स रेट उहाँहरूको 80-90%, 100% हुन सक्ला, तर 100% नहुन सक्ला, तर पनि कम्तीमा पनि उहाँहरूले चाहिँ आफ्नो चाहिँ जुन मापदण्डको कम्प्लायन्स रेट चाहिँ हाई बनाउनु पर्ने ठाउँमा हेलचक्राहरू गर्ने अथवा चाहिँ उहाँहरूको केही पूर्वाधारहरू ब्रेकडाउन हुने र त्यसमा चाहिँ उहाँहरूले कमी कमजोरीहरूलाई अथवा मर्मत सम्भारहरू गरेर तुरुन्तै क्वालिटी एस्योरेन्सको पाटोहरूमा चाहिँ ध्यान नदिने, यस्तो कारणबाट पनि क्वालिटीहरूमा कम हुनसक्छ। त्यस्तो किसिमको शङ्काको कारणले गर्दा अहिले हामी डन्डी र सिमेन्ट लगायत एनएस प्राप्त वस्तुहरूको हामी व्यापक रूपमा बजारबाट हामीले स्याम्पल कलेक्सन गर्ने, परीक्षण गर्ने गरेका छौँ।
हुन त गत असारमा मात्रै पनि विभागले सिमेन्ट, रड लगायतका गुणस्तरहीन वस्तु उत्पादन गरेको भन्दै 67 उद्योगमाथि कारबाही गरेको थियो। विभागले युनाइटेड सिमेन्ट, होङ्सी सिमेन्ट र वीर सिमेन्ट पनि गुणस्तर मापदण्ड अनुसार नभएको भन्दै स्पष्टीकरण सोधेको थियो। पछि तिनै उद्योगलाई बिना कारबाही छाडिएपछि उपभोक्ताहरू ठूला उद्योगीमाथि अनुगमन र कारबाहीको नाटक मात्रै हुने भन्न थालेका छन्। पिपिसी सिमेन्टमा एमजिओ 6% र ओपिसी सिमेन्टमा 5% हुनुपर्छ। यस्तै आइआर अर्थात् इन्सोलुबल रेसिड्युको मापदण्ड 2% हुनुपर्नेमा धेरै सिमेन्टमा यो मात्रा बढी पाइने गरेको छ। मापदण्ड पूरा नगरी उत्पादन गरिएका सिमेन्ट र रड जफत, बिक्री वितरणमा प्रतिबन्ध र नियमित रूपमा गुणस्तरहीन उत्पादन गरेमा अनुमति समेत खारेज गर्ने कानुनी व्यवस्था भए पनि कतिपय उद्योगले शक्ति र पहुँच र आर्थिक साँठगाँठका आधारमा मापदण्ड मिच्दा पनि संरक्षण पाउँदै आएका छन्। यसरी कमजोरी भेटिँदा भेटिँदै छुटकारा पाउनेमा ठुला र प्रतिष्ठित ब्रान्डहरू नै बढी छन्। पटक पटक गुणस्तर विवादमा पर्ने सिमेन्ट र रडहरू Nepal Shalimar cement, Reliance Supertech cement, MJP cement, रूपन्देहीको विशाल सिमेन्ट प्रालीको पिपिसी, झापा स्थित हिमालय सिमेन्ट, मोरङ स्थित Nepal UltraTech cement OPC cement, Chitwan cement प्रालीको PPC cement, Bhairahawa स्थित नेपाल अम्बुजा सिमेन्टको ओपिसी सिमेन्ट, जानकी सिमेन्ट प्रालीको ओपिसी सिमेन्ट, नारायणी सिमेन्ट उद्योग बारा, विश्वकर्मा सिमेन्ट प्राली पर्सा, mega cement Jhapa, Gorakhkali cement Jhapa, Annapurna cement Morang, Nepal Ambuja cement, Mittal cement, Ashok steel, Laxmi steel, Laxmi steel प्राली नवलपरासी, काठमाडौँ स्टिल प्राली नवलपरासी। विभागले अहिले पनि देशभरका सिमेन्ट र रड उद्योग लगायत नेपाल गुणस्तर चिन्ह प्राप्त वस्तुको नमुना सङ्कलन गरेर परीक्षण र कारबाहीलाई निरन्तरता दिइरहेको छ। सिमेन्टको नमुना परीक्षण कसरी हुन्छ त, यो पनि हेर्नुहोस्। सिमेन्ट, डन्डी यस लगायत जुन एनएस चिन्ह प्राप्त जति पनि छन् त्यसलाई नापतोल तथा गुणस्तर विभागले अनुगमन गर्दै आइरहेको छ, त्यसको निरीक्षण र त्यसको गुणस्तर चेक गर्दै आइरहेको छ। र यति बेला हामी यो नापतोल गुणस्तरमा छौँ र सिमेन्ट जुन शालिमार सिमेन्ट लगायतका केही सिमेन्टलाई हिजो मात्रै कारवाही गरिएको छ र डन्डी एउटालाई त खारेज पनि गरिएको छ। र त्यसको चाहिँ के कसरी हुन्छ, सिमेन्टको चाहिँ त्यसको गुणस्तर चाहिँ कसरी हेरिन्छ भनेर केही चाहिँ नमुना हामी तपाईँलाई देखाउँदैछौँ।
नेपाल गुणस्तर अब भनौँ न 123 होइन, त्यो चाहिँ भौतिक परीक्षणको लागि हामीले स्ट्यान्डर्ड युज गर्ने गर्छौँ। त्यो अन्तर्गत हामीले चाहिँ अब सिमेन्टमा टेस्ट गर्ने भनेको कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट हो, त्यस पछाडि साउन्डनेस टेस्ट गर्छौँ होइन, त्यस पछाडि हामीले अब फाइनाइट टेस्ट गर्छौँ र त्यस पछाडि सेटिङ टाइम गर्छौँ। तिन थरीको बालुवा हुन्छ होइन, ग्रेड 1, 2, 3 सबै चाहिँ 200-200 ग्राम।
हजुर,
त्यस पछाडि हाम्रो अब जुन सिमेन्ट स्याम्पल हुन्छ त्यो सिमेन्ट स्याम्पल 200 ग्राम गरेर टोटल 800 ग्राम स्याम्पललाई हामीले यहाँनिर मिक्सरमा चाहिँ मिक्स गर्छौँ। यो मिक्सरमा मिक्स गर्नलाई चाहिँ हामीले कम्तीमा 3 मिनट चाहिँ त्यसलाई थोरली मिक्स गर्नुपर्छ। त्यस पछाडि हामीले यहाँनिर भाइब्रेटिङ मेसिनमा राख्नुपर्छ।
यसमा हजुर
हजुर, हामीसित चाहिँ एउटा स्ट्यान्डर्ड क्युब हुन्छ।
हजुर
यो स्ट्यान्डर्ड क्युब भनेको 70 mm को क्युब हो होइन।
हजुर
यसलाई चाहिँ हामीले यसमा त्यो जुन 800 ग्रामको स्याम्पल छ नि, त्यो 800 ग्रामको स्याम्पल यसमा हालेर त्यसलाई हामीले 2 मिनट जति यहाँनिर भाइब्रेट गर्छौँ।
भाइब्रेट हुन्छ हजुर सिमेन्टलाई।
हजुर, सिमेन्टलाई भाइब्रेट गरिसके पछाडि त्यसलाई हामीले झिकेर हाम्रो यो जुन ह्युमिडिटी च्याम्बर छ, यो ह्युमिडिटी च्याम्बरमा 24 घन्टा राख्छौँ। किन भन्दाखेरि त्यसको चाहिँ टेम्परेचर र आरएस मेन्टेन गरेर राख्नको लागि। त्यो टेम्परेचर र आरएस भनेको हाम्रो अब भित्रपट्टि 90% एबोभ हुनुपर्छ भने हाम्रो टेम्परेचर भनेको त्यहाँनिर 27 डिग्री प्लस माइनस 2 डिग्री हुनुपर्छ। त्यस पछाडि 24 घन्टापछि हामीले यहाँनिर के गर्छौँ, क्युबलाई खोल्छौँ र त्यसपछि हाम्रो यो क्युरिङ ट्याङ्क छ, यो क्युरिङ ट्याङ्कको टेम्परेचर पनि मेन्टेन गरेर राखेको हुन्छ। यसमा चाहिँ हामीले 27 degree plus minus 2 temperature maintain गरेर राख्छौँ।
अहिले यो भइरहेको छ नि, भइरहेको छ यो विभिन्न कम्पनीको।
यो चाहिँ भइराखेको हो। हजुर, हो, हामीले जम्मा अब 9वटा, एउटा स्याम्पलको 9वटा क्युब बनाउँछौँ।
ए हजुर,
त्यसमध्ये चाहिँ 3 दिन, 7 दिन र 28 दिनमा 3-3वटा क्युब के गर्छौँ त फुटाउने गर्छौँ। कम्प्रेसिभ स्ट्रेन्थ टेस्टिङ मेसिनमा राखेर त्यस पछाडि हामीले के गर्छौँ त त्यहाँबाट हाम्रो डिजिटल मेसिन हो, यसले भ्यालु दिन्छ, त्यो भ्यालु हामीले रेकर्ड गरेर राख्छौँ।
अनि रिजल्ट त्यहाँबाट ठिक छ, गुणस्तर ठिक छ छैन यहाँबाट चाहिँ निष्कर्ष हुने भएन।
रिजल्ट त्यहाँबाट रिजल्ट चाहिँ छ। गुणस्तरमा नि हाम्रो जुन अब स्ट्यान्डर्ड छ नि, स्ट्यान्डर्डभित्रको जुन
स्ट्यान्ड
स्ट्यान्डर्डले मागेको, अब त्यसै गुणस्तरै भन्न मिल्यो।
हजुर रेन्ज छ त्यो रेन्जभित्र छ कि छैन, हाम्रो गुणस्तर मापदण्ड जुन छ नि त्यसले पालना गरेको छ कि छैन।
हजुर हजुर। गुणस्तरलाई व्यवस्था गरेर राज्यको नीति नियम मिच्दै उपभोक्तामाथि खेलवाड गर्ने उद्योगीमाथिको कारबाही फितलो र औपचारिकता मात्रै भएको आरोप लागिरहँदा इजाजत पत्र स्थगन, रद्द अनि प्रष्टीकरण सोधेर बिक्री वितरण समेत रोकिएका उद्योगका उत्पादन उही रूपमा बजारमा भेटिनु र किनबेच भइरहनुमा दोषी को? उपभोक्ताको यो प्रश्न सरकारलाई।
नेपाल गुणस्तर तथा नापतोल विभाग पछिल्लो समय कमसल उत्पादनबाट उपभोक्ता ठग्नेहरू विरुद्धको कारबाहीमा तीव्र रूपमा लागि परेको छ। राज्यको नीति नियम र मापदण्ड नमान्नेहरूमाथि सचेतना, इजाजत रद्द वा कारबाही गर्ने अनि उही रूपमा उत्पादन तथा व्यापार भइरहने भित्री खेल नरोकिँदासम्म हाम्रो खबरदारी जारी रहनेछ। अब एकैछिन विश्रामपछि सुनसरीको इटहरी स्थित यातायात व्यवस्था कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन र बैतडीमा सडक जीर्ण हुँदा चालक र व्यवसायीले पाएको शास्तिबारेको गुनासोसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला।
विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। प्रदेश 1 अन्तर्गत सुनसरीको इटहरीमा रहेको यातायात व्यवस्था कार्यालयमा हामी पुग्दा के के देखियो त? अबको क्रममा हेरौँ सहकर्मी पारस सुवेदी र विकल रेग्मीले तयार पारेको यो स्थलगत खबर अनुगमन।
दर्शकवृन्द, यतिखेर हामी यातायात व्यवस्था कार्यालय सवारी प्रदेश 1 सुनसरी कार्यालयमा आइपुगेका छौँ। यहाँ अहिले 10:20 गइसकेको छ। कर्मचारीहरू आइपुगेका छन् कि छैनन्, काम कसरी गरिरहेका छन् भन्ने विषयमा तपाईँहरूलाई हामी जस्ताको तस्तै देखाउनलाई स्थलगत फिल्ड रिपोर्टिङमा आइपुगेका छौँ। आउनुहोस्, यस कार्यालयभित्र के भइरहेको छ हामी तपाईँलाई जस्ताको तस्तै देखाउँछौँ। दर्शकवृन्द, अब हामी यातायात कार्यालयभित्र प्रवेश गर्दैछौँ। सबभन्दा सुरु हामीले देख्न सक्छौँ यहाँ हामीलाई सबभन्दा को को हुनुहुन्छ भनेर हामी यहाँ यस विषयको कार्यालयको विषयमा थोरै जानकारी लिनलाई सहयोगी कर्मचारी भनेर यो सेवा कक्ष सायद यो हेल्प डेस्कमा आइपुगेका छौँ। तर यहाँ हेल्प डेस्कमा अहिलेसम्म कोही पनि हुनुहुन्न। 10:20 गइसकेको छ। यहाँ कर्मचारी हामीले देखेका छैनौँ। यहाँ सहयोग कक्ष हेल्प डेस्कमा अहिलेसम्म एकजना कर्मचारी पनि आइपुग्नु भएको छैन। हामी अर्को सुर्तीजन्य पदार्थ निषेधित लेखेको छ, यहाँनिर देख्न सक्छौँ। यहाँ तिनवटा कुर्सी छ। यो तिनवटा कुर्सी पनि खाली रहेको अवस्था छ। यहाँ एकजना सर हुनुहुन्छ। हामी यस सरसँग थोरै कुराकानी गर्छौँ। सर, हजुरको शुभ नाम?
म श्याम लिम्बू हो।
सर, यो कुन फाँट हो अलिकति बताइदिनु न?
यो रोड शाखा।
रोड शाखा हो है। यो शाखामा कतिजना कर्मचारीहरू हुनुहुन्छ?
यहाँ हामी जम्मा तिनजना, चारजना हौँ।
चारजना मध्ये अहिले तपाईँ एकजना हुनुहुन्छ।
साथीहरू आउँदै हुनुहुन्छ।
10:20 जान आँटिसक्यो होइन?
साथीले इन्फर्म गर्नुभएको छ, अलिकति ढिलो होला कि भन्ने हो, त्यस्तै हो
तिनजनै इन्फर्म गर्नुभयो आज ढिलो हुन्छ भनेर।
भन्नुभएको थियो।
यहाँ त तर आज मात्र होइन, सधैँ यस्तै ढिलो आउनुहुन्छ भन्ने त्यस्तो छैन सर।
त्यस्तो छैन, त्यस्तो छैन। आज संयोग हो।
आज संयोग मात्र हो सर।
संयोग हो, संयोग।
सर, यसरी संयोग सधैँ हुन्छ कि हामी योभन्दा अगाडि आउँदा पनि यस्तै संयोग भएको थियो, यहाँ कर्मचारीहरू हुनुहुन्न थियो। यस्तो संयोग चाहिँ हरेक दिन हुन्छ सर।
खै अब कहिलेकाहीँ त्यस्तो हुन्छ, हुन त अब।
हामी पटक पटक आउँदा यही अवस्था देख्छौँ। हस्, धन्यवाद सर।
हस् त, thank you.
दर्शकवृन्द, हामी अर्को कार्यकक्षतर्फ प्रवेश गर्दैछौँ। यहाँ हामी देख्न सक्छौँ यो यहाँ तिनवटा कुर्सी नै खाली छ। उहाँहरू सरहरू आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पायौँ। घडीमा, यस कार्यालयको घडीमा 10:20 लगभग गएको छ। तर यहाँ कर्मचारी हामी यो कार्यकक्षमा कर्मचारी देख्दैनौँ। हामी अर्को कार्यकक्षतर्फ जान्छौँ। यहाँ प्राविधिक शाखा लेखिएको छ। प्राविधिक शाखा यहाँनिर पनि सर यहाँ एकजना हुनुहुन्छ सर। यहाँ एक कुर्सी खाली छ, हामी यहाँ देख्न सक्छौँ। सर, यहाँ कुर्सी मात्र हो कि यहाँ कर्मचारी पनि हुनुहुन्छ सर?
कर्मचारी गाडी चेक गर्न जानुभएको छ, एकजना प्राविधिक हुनुहुन्छ, गाडी चेक गर्न जानुभएको छ बाहिर।
हजुर, गाडी चेक गर्न जानुभएको छ सर।
हजुर हजुर, हस्।
हस्, धन्यवाद। दर्शकवृन्द, यो कार्यकक्ष भने प्राविधिक कार्यकक्ष रहेछ। उहाँ एकजना गाडी चेक गर्न जानुभएको छ भनेर उहाँले भनिदिनु भयो। हामी यहाँ देख्न सक्छौँ यहाँ भित्रको कर्मचारीहरू हुनुहुन्छ। हामी तपाईँलाई जस्ताको जस्तो देखाउँदैछौँ। यहाँ सर हुनुहुन्छ, यहाँ देख्न सक्छौँ यहाँ तिनवटा कुर्सी छ। तिनवटा कुर्सीमध्ये एकजना सर हुनुहुन्छ। सर, हजुरको शुभ नाम सर?
मेरो नाम ज्ञान प्रसाद पोखरेल हो।
सर, यस कार्यालयको हजुर कर्मचारी है?
हजुर।
यहाँनिर कतिजना कर्मचारी हुन्छ यो शाखामा?
यो शाखामा हामी
तिनजना मध्ये
तिनजना, एकजना शाखा प्रमुख सहित गरेर चारजना।
चारजना यो कार्यकक्षमा।
हजुर, एक्लै छु।
तर तपाईँ अहिले एक्लै हुनुहुन्छ सर। अहिले 10:20 गइसक्यो होइन?
हजुर,
अरू कर्मचारी तपाईँको साथीहरू सधैँ ढिलो आउनुहुन्छ कि आज मात्र हो
होइन होइन सर, आज मात्र त्यस्तो आउँदै हुनुहुन्छ। अहिले मलाई फोनबाट जानकारी गरेर विराटनगर आउँदै हुनुहुन्छ, गाडी जाम भएर अलिकति 5-10 मिनट ढिलो हुने भयो भनेर जानकारी गराउनु भएको छ।
सर? अनि नेपाल सरकारले हजुरहरूलाई चाहिँ पोसाक भत्ता भनेर पैसा उपलब्ध गराएको छ, रकम उपलब्ध गराएको छ।
हजुर,
सरकारी पोसाक लाउनु पर्दैन सर?
होइन, सरकारी पोसाक अनिवार्य हो, हामीले अनिवार्य लगाएका छौँ। तर आज चाहिँ के भइदियो भने अस्ति कपडा धोएर सुकाएका थिएँ, अनि त्यो चाहिँ आइरन गर्न लगेको थियो, त्यो चाहिँ प्रेस नभएको कारणले मात्र सर, आजको दिन मात्र त्यस्तो, अगस्त त्यस्तो छैन।
सर, तपाईँले आइडी कार्ड पनि लाउनु भएको छैन नि?
आइडीको भर्खर आएर उयो गरेर चाहिँ हाजिर गरेर यता आएको, आइडी कार्ड त यहाँ सबै लाउने यहाँ छ यो त, किनभने भर्खर उता हाजिर गरेर यता आएकोले यो आइडी कार्ड त छ सर।
अब लाउनुहुन्छ
होइन, त्यही हाजिर गरेर म सरासरी यता आएर यहाँ बस्दैछु।
भर्खर आउनुभएको
होइन, हाजिर गरेर चाहिँ यता चाहिँ अफिसमा त होइन, अफिसमा त 10 बजी आएको, यहाँ हाजिर गरेर साथीहरूसँग स्क्रिन गरेर छलफल गरेर अहिले चाहिँ म कार्यकक्षमा चाहिँ भर्खर
होइन कार्यालयमा अरू साथीहरू तपाईँहरूको सहकर्मीहरू चाहिँ आज संयोगवश ढिलो आउनुभयो
आज संयोगवश सर।
हो। दर्शकवृन्द, यो कार्यालयमा अधिकांश कर्मचारीहरू चाहिँ संयोगवश ढिलो आएको भन्ने जवाफ हामीले पायौँ। योभन्दा अगाडिको कार्यकक्षमा छिर्दा पनि उहाँहरू आज मात्र हो, संयोगवश उहाँहरू आजै चाहिँ ढिलो आउनुभयो भन्ने जवाफ हामीलाई प्राप्त भयो। यस कार्यकक्षमा पनि एकजना मात्र सर हुनुहुन्छ, चारजना यो शाखामा चारजना कर्मचारीमध्ये एकजना मात्र हुनुहुन्छ। उहाँले पनि यस शाखामा चाहिँ अरू कर्मचारीहरू अहिले केही समय पछाडि आउने जानकारी गराउनु भयो। हामी अर्को कार्यकक्षतर्फ लाग्छौँ। यहाँनिर पनि कस्तो छ अवस्था हामी तपाईँलाई जस्तो जस्तो देखाउन चाहन्छौँ। कोठा नम्बर 5, यहाँनिर यो कार्यकक्षमा हामी प्रवेश गर्दैछौँ। यहाँ पनि कुर्सी खाली छ, कर्मचारीहरू हुनुहुन्न।
यहाँ कुर्सी एक दुईवटा कुर्सी छ, दुईवटा कुर्सीमा दुईटै कुर्सी खाली छ। यो खाली रहेको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ। यहाँ पनि कर्मचारीको अवस्था चाहिँ उस्तै छ। यस यातायात व्यवस्था कार्यालयको फाइल हामी देख्न सक्छौँ। यो फाइलहरू खुला रूपमै यसरी राखिएको छ। हामीले जानकारी प्राप्त भएअनुसार यस कार्यालयबाट फाइल पनि हराउने गरेको छ। यस कार्यालयको फाइल हराएको विषयमा पटक पटक समाचारहरू प्रकाशित पनि भएका हुन् र यो फाइल हराएको विषयमा हामी यस कार्यालयको कार्यालय प्रमुखसँग पनि जवाफ माग्नेछौँ। हामी यस कार्यालयको अर्को कार्यकक्षतर्फ लागौँ। यहाँ देख्न सक्छौँ, यहाँ पनि कुर्सी खाली छ, सायद यहाँ कोही आएर बाहिर निस्किसक्नु भएको छ। यहाँनिर चाहिँ म्याम हजुर हो, ए हस्। यहाँ पनि अहिलेसम्म हामीले कम दुईवटा टेबल छ, दुईवटा टेबलमा एउटामा ब्याग राखिएको छ, एकजना एउटा कुर्सी खाली छ, दुईटै कुर्सी खाली छ, तर एउटामा ब्याग राखिएको छ। उहाँ चाहिँ कार्यालय सहयोगी हुनुहुँदो रहेछ। यो कुर्सी यो ब्याग पनि कार्यालय सहयोगीको रहेछ। यहाँ पनि कार्यकक्ष खाली रहेको अवस्था छ। यहाँ फाइलहरू राखिएको छ। यो अवस्था जस्ताको त्यस्तै तपाईँलाई हामीले यस कार्यालयको देखायौँ। दर्शकवृन्द, हामी प्रशासन फाटमा आइपुगेका छौँ। यहाँ हामीले अरूतिर कर्मचारी नभेटे पनि प्रशासन फाटमा भने हामीले कर्मचारी भेट्यौँ। सर हजुरलाई स्वागत छ।
धन्यवाद हजुर।
सर हजुरको शुभ नाम?
मेरो हरि लामिछाने, हरिप्रसाद लामिछाने
सर तपाईँ यहाँको अहिले प्रशासन हेरिरहनु भएको छ होइन?
हो।
अहिले 10:20 गइसकेको छ।
गइसक्यो।
कार्यालयमा कतिजना कर्मचारीले हाजिर गरिसके बताइदिनुहोस् न।
हामीले एकचोटि रेकर्ड हेर्नुपर्छ बाहिर। ए कटल सर, हाम्रो हाजिर रजिस्टर ल्याउनु त भित्र।
देख्न सक्छौँ अहिले एकजना स्टाफ भर्खर आएर उहाँ यहाँ चाहिँ उहाँले हाजिर गर्दै हुनुहुन्छ। पहिले उहाँलाई हाजिर गर्न दिइसकौँ, त्यस पछाडि हामी थोरै उहाँसँग पनि कुराकानी गर्छौँ। हजुरले हाजिर गर्नुभयो भर्खर, अहिले समय कति भयो भनिदिनुहोस् न।
हजुर। अनि 10 बजेर 15 मिनट।
10:20 गयो हो। हेर्नु त, कतै मैले गल्ती त भनिरहेको छैन नि समय।
छैन छैन।
अहिले 10:20 गयो, तपाईँ हतार हतार गर्दै आएर हाजिरी गर्नुभयो होइन? यो हाजिरी गरिराख्दाखेरि तपाईँ कर्मचारी, तपाईँ सरकारी पोसाक लाउनु भएको छैन, आइडी कार्ड पनि लाउनु भएको छैन, पोसाक पनि लाउनु भएको छ, आइडी कार्ड पनि लाउनु भएको छ, तर तपाईँ निर्धारित समयभन्दा ढिलो आउनुभयो होइन?
होइन होइन, उता धरानबाट आउनुपर्छ क्या नि त्यो।
सधैँ ढिलो हुन्छ, आज मात्र?
होइन, सधैँ हुँदैन आज।
हस्, धन्यवाद।
हजुर, बिदामा।
दर्शकवृन्द, हामी प्रशासन फाटमै गइरहेका छौँ। अघि हामीलाई सरले चाहिँ कतिजना कर्मचारी उपस्थित हुनुहुन्छ भनेर हामीलाई उहाँले यसका जानकारी दिने प्रयासमा हुनुहुन्छ, तर उहाँलाई पनि त्यो जानकारी दिनलाई समय लागिरहेको छ। हामी देख्न सक्छौँ। लाइट कता पर्छ हुन्छ
उहाँ भनेको चाहिँ हाम्रो पूर्व कार्यालय प्रमुख हुनुहुन्थ्यो सर।
भीम सर हुनुहुन्छ। जस्तै अहिले कतिजना हुनुहुन्छ त्यो भनिदिनुहोस् न। जम्मा कर्मचारी
अहिले हाम्रो भनेको 28 पराग 34जना जति छौँ।
34जनामा कतिजना हुनुहुन्छ त्यो हेर्नु त।
यो भनेर ठ्याक्कै तपाईँलाई भन्दाखेरि होइन, उहाँ हुनुहुन्न, म भइहालेँ यो होइन। बाबुराम शर्मा लुइटल हुनुहुन्छ, सर हुनुहुन्छ, रमेश सर हुनुहुन्छ, श्याम लिम्बू हुनुहुन्छ, अफिसर जति सबै हुनुभयो होइन। त्यसपछि भनेको राजकुमार उता कार्यालय प्रमुख आइपुग्नु भएको छैन है, उहाँ चाहिँ अहिलेको निमित्त कार्यालय प्रमुख हुनुहुन्छ, एकजना उहाँ हुनु भएन, कार्यालय प्रमुख आइपुग्नु भएको छैन अफिसमा अहिले।
कार्यालय प्रमुख आइपुग्नु भएको छैन।
उहाँ हुनुहुन्न, एकजना हुनुभयो अनुपस्थित होइन। उहाँ लेखा प्रमुख हुन्छ, लेखा प्रमुख चाहिँ कहिलेकाहीँ नभ्याउनु पनि हुन्छ, आउनु बित्तिकै उता छिर्नुहुन्छ होइन। लेखाको छुट्टै बिल्डिङ छ हाम्रो, त्यता बस्नुहुन्छ। कहिलेकाहीँ असाध्यै कामको व्यस्तताले नआएको पनि हुन सक्नुहुन्छ, अथवा आएर त्यतै पनि इन्गेज भएको हुनुहुन्छ लेखा प्रमुखको हकमा। खाली भइगयो। दुईजना उहाँ हाम्रोमा, तिनजना, हेमप्रसाद ढुङ्गाना,
3जना, 4जना।
चार
उलाढीबाट आउने सधैँ यस्तै ढिलो हुन्छ सर, आज मात्र हो?
चार चार जानकारी गराएको छ हेम सरले? ल चारजना हुनुभयो होइन, ठिक छ। यो कटवाल सर भनेको उहाँ नै हो। यहाँ हुनुहुन्छ चारजना। विश्वप्रकाश जोशी, गिरिजाप्रसाद पराजुलीले आमालाई हस्पिटलमा राखेको छ, मलाई फोन गर्नुभएको थियो, उहाँले हस्पिटलमा हुनुहुन्छ उहाँ।
बिहान फोन गर्नुभएको थियो, फोनबाट गराउनु भएको उहाँले।
ती दर्जन कर्मचारी चाहिँ यस कार्यालयमा अहिले हामीले अनुपस्थित पायौँ होइन। अहिले उहाँले चाहिँ हामीले भन्दाखेरि कोहीले चाहिँ आज मात्र संयोगवश ढिलो भएको भनेर यस कार्यालयको उहाँकै सहकर्मीहरूले बताउनु भयो। प्रशासन फाटले पनि सायद त्यस्तै जवाफ दिनुहुन्छ होला, संयोगवश आज उहाँहरूको ढिलो भएको भनेर भन्नुहुन्छ होला। सर, उहाँहरूको आज संयोगवश नै ढिलो भएको हो?
होइन, यस्तो रेगुलरली ढिलो भन्ने सधैँ आउने भन्ने त उहाँहरूमा अहिले त्यसो देखिएको छैन। कहिले कहिले उहाँलाई हुन्छ, कहिले काहीँ हुन्छ, एक दुईजना दुई तिनजना भनेको 10-15 मिनट तलमाथि जनरल्ली कहिलेकाहीँ हुन सक्छ।
यसरी ढिलो आउने कर्मचारीहरूले हाजिर गर्न चाहिँ पाउँछन् होइन सर?
हाजिरी गर्ने चाहिँ अब रोकेको छैन, 10 बजीभित्र सचेत गराइन्छ, भनिन्छ टाइममा आउनु होला भनेर चाहिँ हामी इन्फर्म गर्छौँ, जानकारी गराउँछौँ होइन। उहाँलाई कारवाही स्वरूप यही गर्ने भनेर चाहिँ अहिलेसम्म गरिएको छैन।
हस्, धन्यवाद।
हस् हस्।
हो दर्शकबिन, यस कार्यालयमा कर्मचारीहरू हामीले पटक पटक खबर अनुगमन गर्दाखेरि कर्मचारीहरू समयमा भेटिँदैनन्, कार्यालय आफ्नो कार्यकक्षमा पनि भेटिँदैनन्। यसरी कर्मचारीहरू समयमा नभेट्नुलाई हामीले दुर्भाग्यपूर्ण रूपमा लिनुपर्छ। यस कार्यालय चाहिँ पटक पटक विवादमा पनि आउँदै गरेको छ। यस कार्यालयको अर्को कक्ष, अर्को शाखातर्फ हामी प्रवेश गर्दैछौँ, हामी जान्छौँ। त्यस कार्यालयमा पनि के छ अवस्था हामी तपाईँलाई जस्ताको तस्तै देखाउँछौँ। दर्शकबिन, हामी यस कार्यालयको प्रमुखसँग पनि छौँ। यहाँ राजकुमार गुप्ता निमित्त कार्यालय प्रमुख लेखिएको छ, तर उहाँको कार्यकक्ष पनि बन्द रहेको अवस्था छ। हो दर्शकबिन, यो यातायात व्यवस्था कार्यालय सवारी प्रदेश 1 सुनसरी कार्यालय सधैँ यसरी नै चलिरहेको छ। कर्मचारीहरू समयमा आउँदैनन्, तर विभिन्न बहाना बनाएर तपाईँहरू आएकै दिन चाहिँ संयोगवश आज हाम्रो साथीहरू ढिलो आउनुभयो भन्ने बनावटी उत्तर दिन्छन्। यो कार्यालयको व्यथिति यस्तै छ। यो सरकारी कार्यालयहरू कहिले सुध्रिने अनि सेवाग्राहीले समयमा सेवा सुविधा कहिले पाउने?
यातायात कार्यालय भिडभाड हुने ठाउँ, तर 10:30 बज्दा समेत कर्मचारीका आआफ्नै बहानाबाजी, सेवाग्राहीले कर्मचारी कुर्नुपर्ने र खोज्नुपर्ने बाध्यता। हामी यति भन्छौँ, कर्मचारीले समयको पालना सधैँ गरून् र सेवाग्राहीको काममा ध्यान दिउन्। अब पालो जनगुनासोको। बैतडीको सतबाजा श्रीभावर सडक खण्डमा चालकहरूले भगवान भरोसामा गाडी चलाउने गरेको गुनासो गरेका छन्। जिल्लाको सुनरिया गाउँपालिकामा पर्ने सडक खण्ड निकै साँगुरो र खाल्डाखुल्डी हुँदा दुर्घटनाको जोखिम समेत बढिरहेको सहकर्मी जनक साउदसँग चालक र व्यवसायीले गरेको गुनासो अबका क्रममा।
गाडी चलाउँदाखेरि यो रोडमा अति नै अप्ठ्यारो हुन्छ। अब हिलो खाल्टाखुल्टीहरू धेरै छन् यहाँ, अनि जोखिमपूर्ण यात्रा छ। हामीलाई यो पिच बाटो नपुगुन्जेलसम्म आफ्नै ज्यान कसरी गर्ने हो भन्ने, अब गाडीको त कुरै छोडौँ, यो रोडलाई अलिक गाउँपालिकाले मध्यनजर गरेपछि अलिक सुविधा सबै प्यासेन्जर लगायत हामी ड्राइभरहरूलाई पनि सुविधा हुन्थ्यो कि अलि।
अब बाटो साटो अब दुई चार दिन भइहाल्यो। बाटो त पुरा खतम छ, गाडीको त पट्टा सट्टा कमाने सबैलाई तकलिफ हुन्छ, मान्छेको बाटाहरू सब टुटिहाल्छ किन।
र यो सतमाझदेखि श्रीमावरसम्म जाने यो सडकको स्थिति चाहिँ गम्भीर छ, खाल्टाखुल्टी छन्, चौडा पनि त्यति छैन। नेताहरू चाहिँ नि अब यहाँ बजेट देखाएर कहाँ हाल्छन् कहाँ हाल्छन् त्यो पनि थाहा छैन। नत्र यसमा राम्रो किसिमले ग्राभेल गर्छन्। अब जनताहरूलाई साह्रै समस्या हुन्छ, सामान ढुवानी गर्न पनि गाडीको नै आवश्यकता पर्छ। र अब 8-10 जीपहरू चल्छन् हाम्रो यो सडकमा। पानी पऱ्यो भने 3-4 दिनसम्म यहीँ बस्छन् यिनीहरू। यिनीहरूलाई पनि समस्या, जनताहरूलाई पनि हिँडेर जान समस्या। नेताहरूले अलि यो सडकको स्तर उन्नति गरेर विकास गरिदिएपछि राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा छ। अब नेताहरूलाई थाहा छ, कानमा तेल हालेर किन सुतिरहन्छन् त्यो मलाई थाहा छैन। अब हिँड्नुलाई चाहिँ नि 2 दिन 3 दिन चक्कर स्कर्पियोमा यसै बाटो चाहिँ हिँड्छन् हाम्रा गाउँपालिका अध्यक्ष उपाध्यक्षजी पनि। अब यो सडकलाई ध्यान दिएको छैन। सडक भन्दा पनि अन्य अन्य आफ्नै चाहिने भाँडो भर्नमा चाहिने ध्यान दिइरहेका छन्। अब यिनीहरूलाई कसले हेर्ने र? अब हाम्रो केही पनि चल्दैन। जिताउनलाई हामी जनताहरूले चाहिने भारी मत दिएर यिनीहरूलाई जिताएका थियौँ।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत हामी निरन्तर फलोअप गरिरहनेछौँ।
तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाएको यो टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। तपाईँ हामीलाई युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।